साथीहरू, आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई बिक्री बिल कसरी चाहिँ काट्ने हैन, भ्याट बिल चाहिँ बिक्री कसरी चाहिँ अब गर्न सकिन्छ र बिक्री गरिसकेपछि भ्याट बिल बिक्री हामीहरूले गर्ने बेलामा चाहिँ कसरी चाहिँ अब भ्याट बिल बनाउने र त्यो बनाएको आफूले काटेको भ्याट बिल चाहिँ बिक्री खातामा कसरी चढाउने भन्ने बारेमा चाहिँ आजको यस भिडियो रहनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। र आजको भ्याट बिल कसरी काट्ने भन्ने विषयमा रहेको छ र भ्याट बिल खातामा बिक्री खातामा कसरी चढाउने त्यो पनि तपाईहरुलाई सिकाउने नै छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर तपाईहरुलाई मैले एउटा भ्याट बिल काटेर देखाउन लागिरहेको छु। बिना सफ्टवेयर तपाईहरुलाई भ्याट बिल काटेर देखाउने छु। सर्वप्रथम हामीहरूले यहाँ डेट लेख्नुपर्ने हुन्छ र आजको डेट रहेको छ 2081 9को महिना 5 रहेको छ आजको डेट। यहाँ पनि त्यही लेख्नु होला, 0905। भ्याट बिल काट्नुभन्दा अगाडि चाहिँ हामीहरूले यहाँ चाहिँ कार्बन राख्नुपर्ने हुन्छ। कार्बन यसरी मिलाएर रातो पछि यो कार्बन राखेर त्यसपछि अर्कोमा पनि कार्बन राख्नुपर्ने हुन्छ। यसरी कार्बन राखिसकेर त्यसपछि यहाँ डेट लेख्ने हो र अब क्रेताको नाम लेख्नुपर्ने हुन्छ। यहाँनिर किन्ने मान्छेको नाम हो। कुनै पनि फर्म छ भने चाहिँ फर्मको नाम पनि लेख्न सक्नुहुन्छ। फर्मको नाममा चाहिँ काट्नुहुन्छ भने तपाईहरुले यहाँ प्यान नम्बर लेख्नुपर्ने हुन्छ। जुन फर्मले किन्दैछ उसको चाहिँ प्यान नम्बर यहाँ लेख्नुपर्ने हुन्छ। यदि फर्मले किन्दै छैन र तपाईहरुले व्यक्तिगत नाममा चाहिँ काट्नुपर्ने छ भने तपाईहरुले व्यक्तिगत नाममा काट्दाखेरि चाहिँ यहाँ नाम सोझै लेख्न सक्नुहुनेछ। मैले एकजना नाम लेख्न थाल्दैछु, निखिल हमाल भनेर लेख्दैछु। ठेगाना चाहिँ म आफ्नै ठाउँको ठेगाना लेख्दैछु। यसरी लेख्नुपर्ने हुन्छ। तपाईहरुले व्यक्तिगत नाममा चाहिँ बिल काट्दाखेरि चाहिँ 1 लाखभन्दा कममा चाहिँ कम मूल्यको चाहिँ बिलहरू काट्न सक्नुहुन्छ र 1 लाखभन्दा माथिको काट्नु परेको खण्डमा चाहिँ प्यान नम्बर आवश्यक पर्छ। त्यसै कारणले गर्दा 1 लाखभन्दा मुनिमा चाहिँ प्यान नम्बर आवश्यक पर्दैन र व्यक्तिगत नाममा काटेर बिल तिर्न पनि सक्नुहुन्छ या त नदिने हिसाबले पनि तपाईहरुले काटेर बिक्री चढाउन सक्नुहुन्छ। अब तपाईहरुले यहाँ आइटम लेख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ सिरियल नम्बर 1 लेखौँ। त्यसपछि यहाँ आइटम लेखौँ। के आइटम छ? सनफ्लावर को बिल काट्न थाल्दैछु। ओइल 500 ml। अब यो चाहिँ कति रेटमा आएको छ भन्दा खरिद रेट कतिमा आएको छ भन्दा 1962 रुपियाँ 14 पैसामा आएको छ। यसलाई हिसाब गर्नुपर्ने हुन्छ। त्यसको लागि क्यालकुलेटरतिर जाउँ। यसलाई 1962 अनि 14 पैसा, 1962 रुपियाँ 14 पैसा रहेको छ र यसलाई हामीहरूले इन्टु 3% र प्लस इक्वल टु यसरी गर्नुपर्ने हुन्छ। 1962 रुपियाँ गरेर इन्टुमा थिच्नु होला, त्यसपछि 3मा थिच्नु होला, त्यसपछि प्रतिशत थिच्नु होला, त्यसपछि प्लस इक्वल टु थिच्नु होला।
त्यसपछि रेट आउँछ र यही रेट नै तपाईहरुले लेख्नुपर्ने हुन्छ टोटल एमाउन्टमा। के अरे प्राइसमा चाहिँ त्यही एमाउन्ट लेख्ने हो, टोटलमा हैन, प्राइसमा चाहिँ हो। बिक्री मूल्य चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। हाम्रो बिक्री मूल्य कति निस्केको छ, 2021 निस्केको छ। यहाँनिर 2021। मैले चाहिँ अब कति कार्टुन बेच्छु भन्दाखेरि 25 कार्टुन बेच्नेछु। 25 कार्टुनको हिसाब यहाँ तपाईहरुले यहाँ इन्टु गरेर 25 गर्न सक्नुहुन्छ। 25 गरेर स्क्वायर छिट्नुभयो भने नि आइहाल्छ। 50,525 रुपियाँ, 50,525 रुपियाँ आएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर 50,525 रुपियाँ यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को आइटम एउटा थप्न थाल्दैछु। अर्को आइटम यहाँ दुई नम्बरमा रहेको छ। अब एउटा आइटम लेखिदिउँ, चोखोपन लेखिदिउँ। चोखोपन 18 पिसवाला इन्टु 24 प्याकेट। यो चाहिँ अब यसको रेट कतिमा आएको छ त्यो हेरौँ। यसको चाहिँ खरिद रेट कति रहेको छ भन्दा 1600 रुपियाँ रहेको छ। 1600.22 पैसा। अब यसलाई पनि अघिको जस्तै इन्टुमा हैन, त्यसपछि 3मा, त्यसपछि पर्सेन्ट, त्यसपछि प्लस इक्वल टु, यति गर्ने बित्तिकै यहाँनिर आएको छ रेट आएको छ। यति रेटमा चाहिँ काट्नुपर्ने हुन्छ, यति रेटले, र यो रेट यहाँ लेख्नुपर्ने हुन्छ। यहाँनिर रेट लेखौँ 1648.22 पैसा। अब म चाहिँ यहाँ 5 कार्टुन मात्रै बेच्न थाल्दैछु, 5 हैन। सिटिएन लेख्नु होला, सिटिएन। अब 5 कार्टुन बेच्दाखेरि यसको एमाउन्ट कति हुन्छ त भन्दाखेरि तपाईहरुलाई मैले यहाँ देखाउन थाल्दैछु। इन्टु 5 गर्दा 8200, 8,241 रुपियाँ 33 पैसा, ए 33 13 पैसा भनेर आएको छ। तपाईहरुलाई यहाँ देखाउँदैछु 8,241, 8,241 रुपियाँ 13 पैसा। पैसा भयो भने यतापट्टि लेख्नु होला। यसलाई सर्ट तान्नु होला। सर्ट तानेपछि कर लाग्ने मूल्य भनेको छ। अब यसको जोड्नु पर्ने हुन्छ, दुईटा जोड्नु होला, माथिको र तलको जोड्नु होला। माथिको र तलको जोड्दाखेरि आउँछ यहाँ 58,766 10 पैसा आएको छ मेरोमा चाहिँ। मैले यहाँ खासमा सफ्टवेयरमा नै गरेको छु, त्यही भएर तपाईहरुलाई चाहिँ मैले क्यालकुलेटरबाट देखाएको छु। सफ्टवेयरमा गरे पनि क्यालकुलेटर गरे पनि कुरो चाहिँ एउटै हो। त्यही भएर मैले यहाँ चाहिँ तपाईहरुलाई चाहिँ कसरी सफ्टवेयर बिना चाहिँ कसरी काट्ने भनेर देखाएको हो। त्यसमा अलमल नपर्नु होला, गर्ने यही नै हो। अब यसको चाहिँ अब के हुन्छ भने 58 हैन, यसको 13% गर्नुपर्ने हुन्छ। 58,766 अनि आएर 10 पोइन्ट हैन, यहाँ पनि रहेको छ 58,766। अब यसको चाहिँ यहाँ 13% गर्नुपर्ने हुन्छ। यहाँ इन्टु गर्ने, इन्टुमा थिचेर 13 थिच्नु होला। 13 थिचेपछि पर्सेन्ट थिच्नु होला। पर्सेन्ट थिचेपछि यसरी आउँछ 7,639 59 पैसा। यही लेख्नुपर्छ यहाँ। प्रतिशत परेन हामीलाई, प्रतिशत छुट परेन। अनि 13% चाहिँ 7,000, यहाँ देख्न सक्नुहुन्छ 7,639, यही लेख्ने हो। 7,639। अब यहाँ स्ल्यास दिनु होला, त्यसपछि 59 लेख्नु होला, 59। अब यो लेखिसकेपछि अब यसलाई के गर्ने भन्दाखेरि प्लसमा थिच्नु होला अनि इक्वल टु गर्नु होला। प्लसमा थिचेर इक्वल टु गर्नुभयो भने त्यसैमा टोटल आउँछ। यसरी टोटल भएर आउँछ। यही टोटल तपाईँहरूले यहाँ कुल जम्मामा या त टोटल भनेर हुन्छ, कुल जम्मामा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। कुल जम्मा आएको छ, यहाँ हेर्न सक्नुहुन्छ 6640, 66,405 भनेर 66,405 अनि 69, 6 र 9 69। अब यहाँ साइन हानिदिनु होला। अब यसमा अक्षरमा लेख्नु भए पनि हुन्छ, नलेखे पनि हुन्छ। यो अब बिल तयारी भयो। बिल तयारी भएपछि अब यसलाई च्यातेर लिन सक्नुहुन्छ, या त कसैले लान चाहन्छन् भने बिल दिन सक्नुहुन्छ, जसले सामान किन्नुभएको छ उहाँलाई दिन सक्नुहुन्छ। अब यो बिललाई बिक्री खातामा चढाउने छु। बिक्री खातामा कसरी चढाउने तपाईँहरूले हेर्नुहोला। बिक्री खाताको चाहिँ यस्तो हुन्छ। तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ कर कार्यालयमा गएर गराउनु पर्ने हुन्थ्यो भने अहिले चाहिँ आफैले यसरी नाम डेटहरू अनि प्यान नम्बर, सेल्स बुक राखेर, सेल्स बुक कहिलेबाट कहिलेसम्म भन्ने खालको हुन्छ, यो डेट राखेर तपाईँहरू आफैले छाप हान्न सक्नुहुन्छ प्रमाणितको लागि। र तपाईँहरूले छाप हानिसकेपछि अब त्यो छाप हान्नु भएको छैन, त्यो लेख्नु भएको छैन भने तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ। त्यो दैनिक गरिरहने काम चाहिँ होइन त्यो। अब यहाँ भने तपाईँहरूले चढाउनु पर्ने हुन्छ र खातामा चाहिँ अस्ति 3 गते काटेको थियो। अब तपाईँहरूले हिजो नभ्याएको कारणले गर्दा हिजो काटिएन, आज 5 गतेको सिधै 5 गतेको काटेको छु। सिधै 5 गतेको आजको चढाउने छु। र चढाउनको लागि सबैभन्दा पहिला मिति लेख्नुपर्छ। यहाँ मिति लेख्नु होला तपाईँहरूले पनि। जस्तो यहाँ 2081 आजको मिति रहेको छ 9 को महिना 5 गते। र अब नम्बर कति रहेको छ भन्दा 194, 194 कसलाई बेचेको बनाएको छ हामीले, निखिल हमाल खरिदकर्ताको नाममा निखिल हमाल। अब कुनै पनि व्यवसायवाला भएको भए र प्यान नम्बर भएको भए यहाँ लेख्न पर्ने हुन्थ्यो। र यसको चाहिँ प्यान नम्बर नभएको हुनाले गर्दा, व्यक्तिगत नाममा हुनाले गर्दा हामीले प्यान नम्बर लेख्दैनौँ। र अब यहाँ आयो, हामीहरूले कर लाग्ने मूल्य लेख्नुपर्ने हुन्छ। करयोग्य बिक्री भनेको छ। कर लाग्ने मूल्य चाहिँ करयोग्य बिक्री रकम मूल्य हुनेछ। यसमा चाहिँ कर लाग्ने मूल्य भन्ने चाहिँ हामीहरूले यही सार्ने हो। र यहाँनिर त्यही सार्नु होला 58 7 6 6 अनि यहाँ 10 पैसा रहेको छ। त्यसै गरी 13% कर भनेको छ, यो सार्नुपर्ने हुन्छ। 13% कर चाहिँ कति रहेछ भन्दा 76 39 59 रहेको छ। अब यो कुल जम्मा चाहिँ तपाईँहरूले लेख्न नै पर्दैन, तपाईँहरूले कुल जम्मा लेखिरहनु पर्दैन। यो बारेमा तपाईँहरूलाई जानकारी गराएँ मैले, कुल जम्मा लेखिरहने आवश्यक छैन। र यो त भयो भ्याट 13% भ्याट लागेको वाला, र 13% भ्याट नलागेको वाला बिल यदि काट्नुभयो भने चाहिँ त्यो चाहिँ हामीहरूले कहाँ लेख्ने भन्दाखेरि यहाँनिर रहेको छ स्थानीय कर छुट बिक्री भनेर, छुट बिक्रीवाला यो कर नलाग्ने चाहिँ यो लाइनमा लेख्नुपर्ने हुन्छ। तपाईँहरूले यो चाहिँ कर लाग्नेवाला 13% वाला चाहिँ यो हो, यसको 13% यो हो, अनि कर नलाग्ने चाहिँ यो लाइनमा लेख्ने हो। तपाईँहरूले कर नलाग्ने चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। कर नलाग्ने आइटमहरूमा चाहिँ दाल, गेडागुडी, चामल, चिउरा, भुजा आइटमहरू पर्छ। त्यो तपाईँहरूलाई मैले अर्को भिडियोमा बताउने नै छु। यस भिडियोबाट तपाईँहरूले बिक्री भ्याट बिल चाहिँ अब कसरी चढाउने, खरिद के अरे बिक्री खातामा कसरी चढाउने र बिक्री गर्नको लागि भ्याट बिल कसरी बनाउने भनेर तपाईँहरूले सिक्नुभयो होला भन्ने विश्वासको साथ आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु र हेर्दै रहनुहोला। यस च्यानलमा विभिन्न कुराहरू, भ्याट सम्बन्धी विभिन्न कुराहरू तपाईँहरूलाई माझमा चाहिँ मैले ल्याइ नै रहनेछु। र अब चाँडै नै बिजी सफ्टवेयरबाट चाहिँ कसरी के गरे बिक्री गर्न सकिन्छ र त्यो सफ्टवेयरमा कसरी अपलोड गर्ने त्यो सम्पूर्ण कुराहरू तपाईँहरू माझमा भ्याट रिटर्न कसरी हाल्ने सहित तपाईँहरू माझमा मैले एउटा निकै लामो भिडियो चाहिँ बनाउने सुरुमा लागिरहेको छु। भिडियोलाई प्रतीक्षा गर्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु अहिलेको लागि। हस् त, बाई बाई।